मलखाद कारखानाको कुरा गर्नुभएको छ, सरकार योजना बनाउँदैछ, मलखाद कारखाना नेपालमा बनाइन्छ र मलखाद कारखाना अलिकति भिन्न ढङ्गले बनाउने नेपालको सोच छ, अलिकति नयाँ तरिकाले बनाउने सोच छ। जुन मेटेरियल हिजो प्रयोग गर्थ्यौँ हामी त्योभन्दा अलिक फरक ढङ्गले जमिनका लागि अलिक बढी मित्रतापूर्ण, जमिनलाई बिरामी रोगी नबनाउने वा कम बनाउने त्यो प्रकारका कुराहरू सोचेर नयाँ ढङ्गले मलखाद कारखाना छिटै बनाउँछौँ हामी। यसको फर्मुलाको सम्बन्धमा अहिले मैले धेरै केही भनिरहनु पर्दैन र वन क्षेत्रको सम्बन्धमा हिजो र आज वन मन्त्रालयले एउटा गोष्ठी गरिरहेको छ। त्यस गोष्ठीको उद्घाटनमा पनि मैले हिजो भनेको थिएँ, वनको सन्दर्भमा वन अहिले 46% वन पुगेको छ र वनको सन्दर्भमा यसभन्दा अघिका सरकारहरू पनि तुलनात्मक रूपमा वनको सन्दर्भमा सकारात्मक देखिन्छ र राम्रै काम गरेको देखिन्छ। त्यसै कारण पहिले जस्तो वन विनाश हुने र राजनीतिका लागि वन क्षेत्रको प्रयोग हुने कुराहरू त्यति हुन पाएको छैन र बिचमा अलिकति हुन खोजेको थियो, त्यसलाई रोकिएको छ र त्यो अब हुन सक्ने अवस्था पनि छैन। र वनको सुरक्षा र वनको सदुपयोग यस कुरामा सरकारको ध्यान गएको छ। फोहोर मैला व्यवस्थापन नयाँ कुरा होइन, सरकारले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरो सोचिरहेको छ।